न्यायाधीश पनि होइन, ऊ अदालत पनि होइन। एउटा घटनाको विशेषको ट्रेन्ड एनालाइसिस गर्ने, फ्याक्ट एनालाइसिस गर्ने, त्यो घटनाको विस्तृतीकरणको लागि बनाइएको एउटा चाहिँ विषय उसले सूचनासम्म दिन सक्छ। मान्नुहोस् त्यो प्रतिवेदनलाई आज जाहेरीका रूपमा लिने हो भने पनि सरकारी वकिलले त्यसको अध्ययन गर्न पर्यो, मुद्दा चलाउन सक्छ कि सक्दैन भन्न पर्यो, अभियोजन गर्ने नगर्ने निर्णय गर्न पर्यो, पहिला अनुसन्धान गर्न पर्ने हो होइन प्रहरीलाई भन्न पर्यो।
अभियोजन गर्न पर्यो, प्रहरीलाई भन्न पर्यो।
यो केही पनि कुरा छ त छैन भनेपछि त्यसकारण हामी भन्दैछौँ नि, अहिलेका सरकारका प्रधानमन्त्री, अहिलेका सरकारका मन्त्री र कैयौँ सांसदहरू त 23 र 24 गतेको घटनामा प्रत्यक्ष रूपमा मैदानमा देखिएको छ, फुटेजहरू छ, पब्लिक डोमेनमा अहिले पनि छ, तथ्यहरू उजागर भएका छन्। यही आयोगको प्रतिवेदनले उजागर गरेको छ। पानी बाँड्दै किन हिँडियो, तोडफोड गर्न किन लगाइयो, यसका धेरै पक्ष छन्। पानीमा पनि विभिन्न केमिकलहरू मिसाएका थिए भन्ने कुरा तथ्यहरू उजागर विभिन्न व्यक्तिहरूबाट
पानी बाँड्ने कामको नेतृत्व गर्ने मान्छे नै
गृहमन्त्री हुनुहुन्छ। यो सबै कुरा कसले गराइयो भनेको अर्थ सिङ्गो पब्लिकले, धेरैभन्दा धेरै ठुलो जमातले आज पनि त प्रश्न गरेको छैन। सिंहदरबार जलाउँछु भन्नेहरू आज यो देशको प्रधानमन्त्री त हुनुहुन्छ नि।